नयाँ सरकारले झन् गरिदिनु पर्ने, झन् पुरानो सरकारले भन्दा नि नयाँ सरकारले त खोइ केही नै गरेन जस्तो लागिरहेको छ।
ए, नयाँ सरकारले चाहिँ झन्
हजुर, नत्र त पुरानो सरकार हुँदा त यतिको लाइन बस्नु परेको जस्तो लागेको थिएन मलाई।
पुरानो सरकारको बेला यस्तो लाइन बस्नु परेको थिएन। कुन सिलिन्डर हो तपाईँको?
मेरो सगर।
सागर।
हजुर, कोटेश्वरबाट।
कहाँबाट आउनुभयो? कोटेश्वरबाट आउनुभयो।
हजुर।
अनि किन यो ग्यासको अभाव भयो जस्तो लाग्छ तपाईँलाई?
खै किन होला त, झन् नयाँ सरकारले झन् गरिदिनु पर्ने, झन् पुरानो सरकारले भन्दा नि नयाँ सरकारले त खोइ केही नै गरेन जस्तो लागिरहेको छ।
ए, नयाँ सरकारले चाहिँ झन् पुरानो भन्दा नि केही गरेन भन्ने लाग्यो।
हजुर, नत्र त पुरानो सरकार हुँदा त यतिको लाइन बस्नु परेको जस्तो लागेको थिएन मलाई।
पुरानो सरकारको बेला यस्तो लाइन बस्नु परेको थिएन। तर यो त अब झन् जनताले मत दिएर बनाएको, दुई तिहाई मत दिएको छ होइन?
हजुर
तपाईँले पनि सायद मत दिनुभयो होला कि के हो?
हजुर, दिएको हो मत त।
अनि यो सरकारले गर्नै सकेन जस्तो लाग्यो।
अब बिस्तारै गर्लान् नि, गर्दै त छन्।
के भन्नुहुन्छ बालेनजीलाई, उद्योग मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
खै हजुर, हेलो, ल आउनु न, गेटबाट भित्र छिर्नु ल। ए लाइन त गाडी आएकै छैन, सगर ग्यास आउने बाँकी छ, कुरिरहेछौँ ल।
साथीलाई बोलाउनु भयो?
हजुर,
के भन्नुहुन्छ बालेनजीलाई, उद्योग मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
म त केही भन्दिनँ।
केही छैन भन्नुभयो।
हजुर, भनेर नि के नै गर्ने हो र अब, केही छैन।
देश विकास भइरहेछ।
हजुर।
के छ दाइ, अनि के छ तपाईँको कुरा भन्नुहोस् त।
मेरो त्यो हामीले ग्यास अब ग्यास लिन आएको अब पाएको छैन।
किन यो अभाव चाहिँ किन भयो? म त त्यो कुरा बुझिरहेको छैन कि।
अब जिन्दगी यस्तो लाइनमा बसेको थिइनँ ग्यासको, अब हात्तीबनमा यो लुबुबाट लिन आएको।
ए, लुबुबाट आउनुभयो? लुबुबाट ललितपुर।
यही समाचार सुनेर आएको। हजुर, अब पाएको छैन, ऊ लाइनमा छ, तपाईँहरूले देखिरहेको छ नि।
लुबु त धेरै टाढा होइन? लुबु त कहाँ त्यहाँ पर पो छ त हौ।
अब तपाईँ यहाँ ट्याक्सी भाडै कति लाग्छ, मान्छे डुबिसक्यो यहाँ।